नेपालको वर्षौंदेखिको टाउको दुखाइको विषय हो भूमिहीन व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण। 3 दशकदेखि सुकुम्बासी समस्या समाधान वा भूमि सुधारका नाममा झन्डै 2 दर्जन आयोग गठन भएका छन्। आयोगहरूले केही व्यक्तिलाई जग्गा बाँड्न बाहेक सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि ठोस काम गर्न सकेका छैनन्। अहिले 10 लाख भन्दा बढी भूमिहीन छन् जो वर्षौंदेखि अरूको जग्गामा बस्न बाध्य छन्।
तराईमा खास गरेर के भने अझै पनि त्यहाँका जो मूलवासीहरू छ उहाँहरू सूचनाको पहुँचभन्दा बाहिर भएको कारणले, अशिक्षाको कारणले गर्दाखेरि वास्तवमा रियल सुकुम्बासीहरू, त्यहीँको आदिवासीहरू जो त्यहीँका भूमिपुत्रहरू हजारौँ वर्षदेखि बसोबास गरेर आएका छन्, उनीहरू हजारौँ वर्षदेखि सुकुम्बासी नै छन्। अहिले पनि उनीहरू के भने सुकुम्बासीकै रूपमा अर्काको जमिनमा, मालिकको जमिनमा बसोबास गरिरहेका छन्।
अहिले 10,96,670 परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्, तर आयोगले एक वर्षभित्र 1 लाखलाई जग्गा धनी पूर्जा बाँड्ने तयारी गरेको छ।
जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको एक वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ।
भूमिहीनलाई जग्गा बाँड्ने बताइरहँदा उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने आधारभूत तयारी न सरकारले गरेको छ न आयोगले नै। त्यही कारण यसअघि जति जग्गा वितरण गरे पनि समस्या ज्यूँका त्यूँ छ। राजनीतिक संरक्षणका कारणले पनि सुकुम्बासी परिवार संख्या अनुमान गरेभन्दा धेरै हुँदै गएको हो।
नेपालको राजनीतिले लाज पनि मान्नुपर्छ। ताप्लेजुङमा घर भएको मानिस, दार्चुलामा घर भएको मान्छे बागमतीको पुलनिर आएर चाहिँ बसेर सुकुम्बासी घोषणा हामीले गर्ने र संरक्षण गर्ने हो भने मुलुक उँभो लाग्न सक्दैन। दलितहरू 90% पहाडका दलितहरू भूमिहीन छन्। राज्यलाई थाहा छ कि छैन?
विगतमा भूमिहीन सुकुम्बासीका नाममा जग्गा वितरण गर्दा राजनीतिक तथा प्रशासनिक शक्तिको आडमा अरू नै मानिसले हत्याएका थिए। दलका नाममा खोलिएका प्रतिष्ठान र भातृ संस्थाहरूलाई पनि सरकारले जग्गा बाँडेको छ।
यदि यो कानुनले हामी दूरदराजको दलित जसले चाहिँ जग्गै पाइरहेका छैन भन्ने मान्छेहरूको लागि मात्रै हो भनेपछि कुरा अर्कै भयो, होइन? होइन भने मन्त्रालयकै पछाडिको त्यत्रो जग्गा कर्मचारी सङ्गठनको नाममा राखेर उनीहरूलाई क्याबिनेटबाट पास गरेर उनीहरूलाई दिन सक्ने क्याबिनेट मिटिङले कुनै पनि दूरदराजको जनतालाई दिनुपर्ने जग्गाको क्याबिनेटबाट पास चाहिँ किन गराउन सक्दैन?
सरकारले भूमि र आवास नागरिकको न्यूनतम आवश्यकता मात्र नभएर अधिकार नै हो भन्ने कुरा नबुझ्दा भूमिहीनको समस्या समाधान हुन नसकेको हो। अर्कोतर्फ गुठी, मठ, मन्दिर, नदी किनार, वन संरक्षित क्षेत्रको जग्गा हडप्ने क्रम पनि बढ्दै गएको छ।
सुकुम्बासी नै रहँदै गए, अव्यवस्थित नै बढ्दै गए। अब हामी चिन्तित हुनुपर्ने चाहिँ विषय यहाँनिर छ। हामी अव्यवस्थित भनेर कहिलेसम्म जाने हो, कुन लेभलसम्म जाने हो, सुकुम्बासी भनेर हामीले कहिलेसम्म पहिचान गर्दै जाने हो भन्ने कुरा हामीले चाहिँ ठोस कार्ययोजनाका साथ गरेनौँ भने यो नेभर एन्डिङ प्रोसेस हुन्छ। हामी यसमा कठोर हुन सकेनौँ भने नेपालमा जमिन रहेसम्म यो समस्या रहिरहन्छ।
त्यसो त कति जग्गा कहाँ हडपिएको छ भन्ने तथ्याङ्कसम्म सरकारसँग छैन। हडपिएको जग्गा फिर्ता ल्याउन समेत ठोस काम भएको छैन। बरु भूमिहीनलाई जग्गा दिन कानुन र कार्यविधि देखाउँदै पन्छिने प्रवृत्ति छ।
हामी अहिले पनि परिवर्तन गऱ्यौँ, दुई पटक परिवर्तन गऱ्यौँ। हिजोका ऐन कानुन र हिजोको परिपाटीले काम गरेन भनेर परिवर्तन गऱ्यौँ, तर अहिले पनि हामी पुरानै ऐनबाट काम गरिरहेका छौँ। 21 19का ऐनहरू प्रयोग गरिरहेका छौँ, जसले गर्दा अहिलेको समस्या हल हुँदैन र जनताले परिवर्तनको अनुभूति नगरेको अवस्था छ।
राजनीतिक दलका नेताहरूले चुनावका बेला भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँछन्। दलहरूको चुनावी घोषणापत्रमा पनि भूमिहीन सुकुम्बासीलाई जग्गाको व्यवस्थापन गर्ने भनेर मुख्य बुँदामा राख्ने गर्छन्। तर चुनाव जितेपछि सबै प्रतिबद्धता भुल्ने गर्दा भूमिहीन सुकुम्बासीको एजेन्डा भोट बटुल्ने औजार मात्र बनिरहेको छ।